कमाएको पैसा चाहिँ मजाले भाइ र बुढीले खाने होइन अङ्कल?
खायो नि, कति खायो, कति खायो।
उहाँको आफ्नै भाइले उहाँको बुढी लगेको गाईहरू यस्तो पाप गर्न सक्छन् त भनेको। फेरि आमा बाउ पनि कस्तो हो यो अङ्कल? खै मान्छे नभएपछि अब को आउने हो त, कोही आउँदैन। हेर्नुहोस् त्यहाँनिर मान्छेहरू लुगा राखेर खै।
रोजको निसा खायो भने फेरि खोर्सानी त्यति पिरो हुँदैन नि।
यहाँहरूलाई स्वागत छ सुशीला भ्लगमा। सदा चाहिँ नयाँ भिडियोको साथमा म हजुरहरूको सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म गाउँमा छु साथीहरू। गाउँघरमा चाहिँ पुरै हरियाली छ है। मकैले सुत्लो च्यापिसक्यो, धान चामल छ। हजुर।
आफू गर्न सकिँदैन, अर्काले गरे।
अनि अब बुढा बुढेसकालमा के गर्ने त कान्छी दिदी?
हो त नि, के गर्ने बा।
यता हेर्नु न मकैबारी साथीहरू, यस्तो टड्डी छ मकैबारी। यहाँ रुख छ। यो चाहिँ के हो कान्छी दिदी? यो अम्बक?
यो पिँडार भन्छ नानी, अचार खाने हो, आजभोलि खाने हो यो।
पिँडालु?
पिँडार, पिँडार।
पिँडार।
पिँडार काट्ने, भुटुर मसला हाल्ने, काइदा हो यो।
है। त्यो कान्छी दिदीकोमा चाहिँ अम्बा धेरै फल्छ। कुन चाहिँ रुख हो अम्बा धेरै फल्ने?
त नि ऊ त्यहाँ थियो, काटिदिएछन् त नि, आफू घर भएन, काउ भर्खर चलाएर पो फुले।
है। यहाँ यत्रो ठुलो अजिङ्गर छ तपाईँहरूकोमा। यो घाँस चाहिँ कसले राखेको?
ऊ त्यही एक बारी कमाउने, उता मका पात लाख्न गएको।
ए र मान्छे बसेपछि यस्तो हुन्छ है साथीहरू। यो घर चाहिँ कति वर्ष कान्छी दिदी छोडेर चितवनमा बसेर हेर्नै नहुने भएको थियो। अनि यहाँ चाहिँ ढिक्की छ के? ढिक्की भनेको तपाईँहरूलाई थाहा छ कि छैन? हौ ढिक्की हो। यो ढिक्कीमा चाहिँ हामी चामल कुट्छौँ रोटी पकाउनलाई। अनि यहीँ दिदीकोमा आउँथ्यौँ, फोहोरै फोहोर भएर घर भत्केर हेर्नु त मान्छे बसिसकेपछि
हो त नि।
अहिले लिपेर चिटिक्क पार्नु भएको छ है। यो माटोका घरमा, म नि माटोकै घरमा जन्मेर हुर्केर अनि यो ठाउँमा आइयो साथीहरू।
हो त नि।
छोरी मान्छेको भाग्य। अब मेरो जन्म कहाँ हो कहाँ मेरो हंस पुग्दैन, तर पनि के गर्नु, भाग्यको डोरीले बाँध्दै बाँध्दै यहाँसम्म ल्यायो कान्छी दिदी।
हो त नि, ल्यायो बा।
अनि ल्यायो। यो कान्छी दिदीकोमा चाहिँ यस्तो अवस्था छ। हजुर, नजिकै कान्छी दिदी हो, आगामा मिठो हुन्छ नि त।
यति भात बसालेको आगामा। मिठो हुन्छ बा।
हेर्नु न ढिक्की देख्नुभयो, यसलाई चाहिँ ढिक्की भनिन्छ। माटाको घर भयो नि त, यो हो नि त तरिकै। खाना पाकिसक्यो है। यहाँनिर कति धेरै परिवार थियो, अहिले त कान्छी दिदी मात्रै हुनुहुन्छ है कान्छी दिदी।
हो त नि। हो त नि, अब छोरा छोरी अर्का घरमा, छोरा बुहारी चित्तुना।
अनि अहिले बस्ती पुरै खाली, बुढाबुढी मात्रै। मान्छे मऱ्यो भने पनि लैजाने हुँदैनन्, लैजाने छैनन्।
लैजाने मान्छे छैन नि बा।
लु हेर्नु, यहाँनिर यत्रो परिवार अटाएको घर, अहिले आमै एक्लै, आमै एक्लै हुनुभएको छ। अनि अहिले मान्छे कोही छैन, भोकमारी लाखा।
हो त नि।
यहाँ घर छन् हेर्नुहोस् होइन, यो घरतिर कोही यो यति पुरै लहरै घर छन् नि त, एकजना देवेन्द्र अङ्कल मात्रै बस्ने, यो कोही छैन। भूतको बास, पुरै गाउँ बस्ती खाली। अब भूत
एउटा बेगिन्डे छ, पाँच छवटा घर छ, हेर न त्यता।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होला।
एकदमै थोत्रो काम। औ त्यहाँ राजनीति घर थोत्रो।
म चाहिँ यहाँ आएको छु है, खुट्टा दुखेर यो हिजो ओह्रालो झर्दै आएँ। अनि त्यसपछि आएर त्यो सफा गरेर फोहोरै फोहोर, फोहोर भन्दा पनि माकुराले कान्छी दिदी केही राखेन, जालै जालो।
केही जालै जालो खानु।
अनि त्यो सबै कुनाकानी सफा गरेँ, सफा गरेर हतार हतार कपडा धोएँ, पानी ल्याएँ। मेरो त यो खुट्टा दुखेर गाडीमा किचिएकाले अनि बर्ता पनि खान नि भएन।
हेर।
वालाक्कै 9 बजी सुतेँ म त, 3 बजी निन्द्राले छोडिहाल्यो 9 बजी सुतेर।
हो।
अनि फेरि बिउज्या त फेरि सुतेँ, पानी आयो। अनि फेरि आकाशबाट पानी आयो त, अनि थाप्न पर्छ कि भनेर उठेको, फेरि भएन, फेरि सुतेँ।
पानी आएको थियो। सुते सुते।
अनि 4 बजी उठेँ, 4 बजी उठेर सबै काम सकेर साथीहरू अब यसरी भ्लग बनाउँदैछु। यहाँ कान्छी दिदी हुनुहुन्छ। हाम्रो गाउँघरतिर चाहिँ यस्तै हो। अहिले के गर्नु, पहिला पहिला चाहिँ यहाँ मान्छे धेरै हुन्थे। म घरबाट आउँदा उहाँ माथिबाट कान्छी दिदी भन्दै आउँथेँ है। है पुरै यो घरभरि मान्छे हुन्थे, ठुलो धारा थियो, पानी लिन जान्थ्यौँ।
अँ त नि, भन्दै आउँथ्यो कति।
अनि बुहारी छोरीहरू हुनुहुन्थ्यो। छोरी त मैले पछि देखेको, मैले
अँ त नि, जम्मै अर्का घरमा गइसकेको छु क्या बा।
पहिला चाहिँ देखिनँ, पछि देखेको घर चाहिँ साथीहरू यस्तै छ। गाउँ बस्तीमा पुरै भूतको बास छ, मान्छे छैनन्। यहाँ मान्छे मऱ्यो भने पनि कसैले लैजाने मान्छे छैन, कसैले लान्छन् लाँदैनन्।
छैन छैन,
अनि यस्ता बुढाबुढीले बोकेर अनि छन् त अब ओल्ला गाउँ पल्ला गाउँ सबै भएर लैजालान्, तर तत्कालीनै आपद परेका बेला चाहिँ छुन्नन् कोही पनि।
लैजालान् लैजालान्, कोही पनि छुँदैन बा, छुँदैन।
कति धेरै गाह्रो छ साथी
अब म त बरु चर्चमा गएको छु, यताकाले पनि बोक्न पाउँदैन, चर्चका मान्छेले लिएर गएको, छोरा बुहारीलाई पनि दुःख दिएको छैन यहाँ मैले।
हो।
हो, चर्चमा गएको छु।
आफ्नो तरिकाले बस्नु भएको छ, के को दुःख हेर्नु त। छोरा कसैलाई दुःख नदिई आफ्नो तरिकाले जिउनु, आफ्नो तरिकाले जिउनु सबैभन्दा ठुलो कुरा है।
हो त नि, आफ्नो तरिकाले बस्या हो। हो त नि, त्यही हो बा, त्यही हो।
अनि कसैलाई दुःख नहोस्,
नहोस्, किन दुःख दिइरहने?
कसैलाई दुःख नदिने है।
हो त नि।
अब पछि भेटौँला साथीहरू होइन, अहिलेलाई यति नै, अब फेरि पछि भेटौँ। हेलो साथीहरू, फेरि पनि म आइसकेको छु भाँडो बोकेर हातमा। है हेर्नु न, यहाँ मान्छे छैन, पुरा भूतको घर। यहाँ भूत आउँछ साँझ परेपछि है, मान्छे नभएपछि अब को आउने हो त, कोही आउँदैन। हेर्नुहोस् त्यहाँनिर मान्छेहरूले लुगा राखेर है। म अङ्कलकोमा जाँदैछु। यहाँ यो घरमा पनि कोही पनि छैनन्, बोट बिरुवा छन् है। त्यो तिम्रो ढोका खुल्लै छ, अङ्कल हुनुभएको छ। खोर्सानी ल हेर्नुहोस्, जिरे खोर्सानी चराले हगेर अनि खोर्सानी फल्छ गाउँघरतिर। यो फ्रीमा कसले खाने हो, कसैले खाँदैन। यो दाउरा यति धेरै बोक्नु भएको छ अङ्कलले है। यहाँ नि चिरेर राख्नु भएको रहेछ आँगनमा झार पलाएर। भाथा र भाँडा धुनु पर्दैन अङ्कल है।
त्यो
हेर्नु न यस्तो छ यहाँ, पुरै केराको घारी छ, फलफुल कस्तो मजाले हुन्छ यहाँ चाहिँ है अङ्कलकोमा। यहाँनिर पनि यहाँभित्र सिमी अनि फर्सीको मुन्टा, अब कसले खाने र, कसैले खाँदैन। अनि अब अङ्कल एकजनालाई हेर त यहाँ घरको अवस्था। अरे राम राम, यस्तो छ गाइजहरू घरको अवस्था। म चाहिँ अङ्कलको धेरै माया लाग्छ, उहाँ बुढी पीडित हुनुहुन्छ, त्यही भएर म धेरै माया गर्छु अङ्कललाई। खानेकुरा पनि बोकेर ल्याइदिन्छु, अलिक उता सर्नु है अङ्कल। ए मैले खुट्टा दुखेर यहाँ हुनुहुन्छ हाम्रो अङ्कल चाहिँ है। घरको अवस्था चाहिँ यस्तो छ यहाँनिर। मलाई दुःखमा धेरै सपोर्ट गर्नुहुन्छ, त्यही भएर मलाई धेरै माया लाग्छ। ढक्रक्क परेर बस्नु
के
कहाँ त कहाँ जाने घुम्न, मुगाबारीतिर जानु पर्दैन।
कहाँ जाने?
होइन, पुरै ह्यान्डसम हुनुभएको छ अहिले चाहिँ हाम्रो अङ्कल है। अनि पहिला चाहिँ अलिअलि दारू पानी खानुहुन्थ्यो, अहिले चाहिँ कति दिन भयो अरे अङ्कल दारू छोडेको?
भयो 3 वर्षदेखि छोडे।
वैशाखदेखि। म आउँदा त खाइरहनु भएको थियो त। अँ भन्नुहुन्छ। रक्सी नखाएपछि चट्ट कपाल सपाल काटेर अनि हिरो हुनुभएको छ। अब अङ्कल एउटा आन्टी चाहियो भनेको खोइ वास्ता व्यस्ता गर्नुहुन्न। अब बिहा गर्नु पऱ्यो क्या अङ्कल एउटा
बिहा गर्ने के खाने आउँछ होला नि,
तपाईँकै उमेरको के, अनि छुट्टै संसार हुन्छ नि होइन साथीहरू।
जस्तो उमेर भयो नि त गर्न पऱ्यो नि, गरेर खाने।
बिचरा यहाँ हेर्नु त भात पकाएर दिने मान्छे छैनन् होइन। अनि जहाँ गए पनि आफै आयो। अनि घरको अवस्था यस्तो छ है। घर त यही माटाको घर पनि कति अमूल्य छ होइन, होइन अङ्कल? मान्छेको घर नभएर होइन काठमाडौँतिर रोड रोडमा भोक भोकै सुत्याछन्, भोक भोकै मर्याछन्, जे त छन्, छवटा लहरै घर छन् साथीहरू, तर सबै भूतको बास छ यहाँ है अङ्कल।
के अन्त कोही आउँदैन, सबै जे
खाने होइन अङ्कल?
खायो नि, कति खायो, कति खायो,
उहाँको आफ्नै भाइले उहाँको बुढी लगेको क्या इज्जतहरू, यस्तो पाप गर्न सक्छन् त भनेको। फेरि आमा बाउ पनि कस्तो हो यो अङ्कल?
कस्तो कस्तो अब के भन्ने, आफ्नो आँखाले देख्थेन, आफू उहाँ थियो, महिनैपछि पैसा हालिदियो, पैसा मात्र लागेको अरू के हुने।
अनि पोहोर आउँदा पोहोर अनि फेरि हेर्नु त आफ्नै भाइले आफ्नो बुढी लगिछ साथीहरू। अनि त्यसपछि बिहा दर्ता गर्न आएका नि कि तपाईँले बिहा दर्ता बनाएन पहिला बुढीको?
पहिला त सबै कुरो बनाइदियो होइन, आफू कतिखेर
बिहा दर्ता बनाए फेरि। अनि अब एकचोटि अङ्कलले बिहा दर्ता गराइदिनु भयो, भाइ पनि बिहा दर्ता गर्न आएको के भाउजूको भनेको। अब भाउजू लगिसकेपछि त बुढी त हुन्छ नि होइन।
यस्तो हो नि त, अब त्यो मपट्टिको त भइगयो नि, अब मपट्टिको त अब उसको हक भएन नि त, अब मैले च्यातेर सबै फ्यालिदिएँ।
ए फ्यालिदिनु भयो हो, रद्द गरिदिए।
अब वहाँ गएपछि उसको प्रुफ चाहिएन, उसपट्टि बनेको बच्चाले उसको त सहारा चाहियो नि त।
अनि
अब यहाँ ओडा नबनिकन बन्दैन, अब कहाँ गएर बनाउँछ?
यो घर भूत हुनुको कारण, भूत घर हुनुको कारण चाहिँ साथीहरू यो घरको हुन त अरू दाइ भाइ त राम्रो हुनुहुन्छ है, काठमाडौँतिर घर बनाएर चितवनतिर कता कता राम्रो बिजनेस व्यापार आफ्नो राम्रो छ होइन। तर उहाँको कुन चाहिँ भाइ हो अङ्कल?
कुन चाहिँ ठुलो कान्छो चाहिँ हो कि क्या त्यो?
ठुलो ठुलो कान्छो हो। एक भाइको कारणले यहाँ कुनै भाइको पनि बस्ती छैन। हेर्नु त साथीहरू, मान्छेको यो दिमाग खुस्केपछि केही पनि लाग्दैन। आफ्नै भाउजू फेरि सानो थियो अरे त्यो अङ्कल त, लैजाने अङ्कल त है। अनि आन्टी चाहिँ यो अङ्कलको बुढी चाहिँ ठुली, अनि ऊ चाहिँ सानो थियो अरे। त्यो सानो बच्चालाई ल ल ल पतै के के गरे, लपारे के के गरे, अनि बच्चा यहीँ खोइ के के फ्यालेर अरे के के, मैले त पछि सुनेको। अनि यो अङ्कलले चाहिँ धेरै दुःख पाउनुभएको होइन। अनि फेरि अर्की कान्छी पनि लिएर आएको, कान्छीले पनि पैसा खाएर सिक्री सिक्री के के खाएर टाप खस्या। अनि त्यसपछि अङ्कललाई त अब जिउने सहारा त चाहियो साथीहरू होइन। अनि खालि रौसी खाने, हामीले कति गाली गर्ने अङ्कल नखानु, तर सबैभन्दा धेरै माया चाहिँ मैले गर्छु, किनकि मलाई चाहिँ यस्तो मान्छे देखेपछि आफ्नो जस्तै दुःख जस्तै लाग्छ होइन। अङ्कललाई चाहिँ मेरो घर बनाउँदा पनि धेरै हेल्प गर्नुभएको छ। अनि मलाई गाह्रो साह्रो पऱ्यो भने पनि गाग्री पानी ल्याउन गाह्रो भने आऊ भनेर बोकेर लिएर जानुहुन्छ, गाग्री बोकेर लगिदिनुहुन्छ। त्यही भएर मलाई धेरै माया लाग्छ। आउँदा सबैभन्दा पहिला अङ्कललाई सम्झिन्छु, दसैँ औँसीमा नि आउँदाखेरि कपडा सपडा ल्याइदिन्छु होइन। धेरै माया लाग्छ मलाई चाहिँ यस्तो दुःखी पीडित देखेर चाहिँ। दुःखी पीडित त के हो र नि, यत्रो सारा संसार छ, तर यो मानसिक रोगी के, मानसिक दुखी होइन, पुरै एकचोटि त मानसिक रोगी नै हुनुभएको थियो नि साथीहरू। किनकि है म त उता गाउँ माइती गएर आएको थिएँ होइन। माइती गएर आउँदाखेरि माथि डाँडो, हाम्रो त यहाँदेखि माथि डाँडो छ। अनि त्यहाँदेखि अङ्कल कहाँ जानु लाग्नुभयो भने मैले, अनि मलाई पैसा देऊ न बुहारी भन्नुभयो। अनि के को पैसा, किन पैसा भनेको मैले, तल मान्छे काटेर मासु भाग लाउँदैछन्, पैसै छैन, तिमी खाने हो कि नखाने हो भन्नुभयो। अब म त सातो गयो के भनेको, म त के भने के भने हो, मान्छे काटेर भाग लगाइरहेछन् भन्यो। अनि म त त्यहाँनिर पसलको मान्छेले अङ्कल के भन्नुभयो र, अनि फेरि एकछिनमा ऊ मेरो बुढी आइरहेछ, बच्चा नि लिएर आहा, पैसा चाहिए पैसा दिनु भने। अनि म त डर लागेर के भने होला भने, अनि म बोल्दै बोलिनँ त्यत्तिकै आएँ। कति 50-60 रुपियाँ कति दिएँ। अनि म आएँ तल घरमा आएँ। घरमा आइसकेपछि अब आफ्नो खानासाना बनाइयो खाइयो, आफ्नो घरको काम गरियो है साथीहरू। त्यसपछि अनि सुत्यौँ होइन। सुतिसकिसकेपछि राति 1 बजी राति हेर्नु हातमा खुकुरी बोकेर हरेक मान्छेका ढोका ढोकामा गएर कराउने चिच्याउने, हान्न चाहिँ नहान्ने। अब त्यो के थाहा, मान्छे त डराउनु पऱ्यो नि त यो दिमाग बिग्रेपछि त। अनि सबै सुताइराखेका ठाउँमा गएर मेरो त ए बुहारी ए बुहारी भन्नुभएको। अब सन्चो भएको भए चाहिँ केही मैले ढोका खोल्थेँ होइन। अनि अब बुवाहरूले नि यस्तो यस्तो भएको, म त चुकुलै नलाइकन सुत्थेँ होइन त्यो घरमा। अनि चुकुल पनि थिएन। अनि बुवाले भन्नुभएको थियो देवेन्द्र बिरामी छोपेको छ है, राम्रोसँग सुत भन्नुभएको थियो। अनि मलाई त के थाहा, अब सधैँ अब मेरो काम गरिराख्ने मान्छे होइन, माया लाग्ने, म त मतलबै लाग्दैन थियो। अन्त राति त काइँली आमाहरूका घरभित्र सटक्कै मलाई बोलाइरहनु भएको थियो, मैले थाहा पाएपछि मैले ढोकै खोलिनँ। अब हेर्नु त बरु होइन सत्य मान्छेसँग डराउनु हुन लड्न सकिन्छ, अब यो मानसिक रोगी भएको मान्छेसँग त लड्न त सकिँदैन नि त। अनि मैले चाहिँ ढोकै खोलिनँ। अनि तल घर काइँली आमाकोमा गएर पस्नुभयो। काइँली आमाहरू सबै चिच्याएर सबै छोरी मान्छेहरू ठुकठुक काम्दै डरले है, हातमा खुकुरी बोक्या। अनि मान्छेको सातो जाँदैन त, अब मेसै छैन क्या।
आफैलाई होसै छैन।
अनि हातमा खुकुरी बोकेर छोरी मान्छे अब कोही सुतेका लुङ्गी मात्रै लाएका, कोही के हो, सबैजना डरले पुरै अब काम्दै काम्दै सबैजना है डराए। अनि म त नडराउनु नडराउनु केही हुँदैन भने। अनि अङ्कललाई त अनि बुवाले अनि यता ल्याइदिनु भयो राति। म बुवा भएर ल्याइदिएको यहाँ, म बुवा अनि त्यो के अरे कान्छी भएर ल्याइदिउँ। अनि त्यस्तो हुन्छ साथीहरू, मान्छेको मानसिक रोगी भइसकेपछि नजान्नेलाई चाहिँ होइन, यो धेरै खेलाडी छोरी मान्छेहरूसँग धेरै खेल्ने मान्छेलाई चाहिँ त्यस्तो मतलब हुँदैन।
सुताइदिएको नि।
तर यति सच्चाइ हो, अङ्कल त एकदमै सत्य हो नि त, उसलाई दायाँ बायाँ केही मान्छे अहिले यहाँ म तँसँग बिहा गर्छु भन्ने पनि त्यस्तो टच गर्ने, जिस्किने मस्किने केही गरिनँ। सहरका मान्छे 70-80 वर्षका बुढा पनि कस्ता हुन्छन्, तर हाम्रो अङ्कल एकदमै सच्चा हुनुहुन्छ। 10 बजी रातिसम्म म हाम्रो मेरो घर बस्नुभयो भने पनि म एकदमै सम्मान गर्छु, त्यस्तो हुनुहुन्न, एकदमै राम्रो हुनुहुन्छ। तर रक्सीले त्यो धेरै पीडा भएर चाहिँ होइन, त्यो भुल्न नसकेर अनि रक्सी खाएर हिँड्ने, एक दिन काम गर्ने अनि 10 दिनसम्म रक्सी खाने, कहिले बाटैमा सुत्ने, त्यस्तो गर्ने है। हामी छक्क पर्छौँ। मान्छे जो जो कोही 10जना मान्छे फ्याल्नुहुन्छ रक्सी खाएपछि गाइजहरू होइन। उहाँ अङ्कलले यस्तो बलियो, यति दह्रो, कहाँबाट बल चढ्छ चढ्छ। अनि त्यस्तो हुने। अहिले बिस्तारै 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 अब यसरी छोडे त हुन्थ्यो। रक्सी छोड्नुभयो भने चाहिँ राम्रो हुन्छ, पकाएर आफूले खाने, रक्सी मात्रै खाने है। अनि त्यो रक्सीको लत लागिसकेपछि भात नखाने अनि न्याङ्ग्र्याङ्ग पर्ने। मलाई चाहिँ दुःख लाग्थ्यो कि म चाहिँ घरमा आएपछि जहिले पनि अङ्कललाई होइन, हिजो नि आउने बित्तिकै अङ्कललाई आफूले जे जे ल्याएर अङ्कल खानु भन्ने, घरमा केही छैन घरमा लैजानु भन्ने, म चाहिँ धेरै माया लाग्छ मलाई चाहिँ। अनि हिँड्ने बेलामा पैसा पनि छोडिदिन्छु होइन। छोरा मान्छेहरू कोही त्यस्ता हुन्छन्, कसै जति बुढी पहिला गए पनि मतलबै गर्दैनन्। हाम्रो अङ्कलको चाहिँ फेरि अरूसँग भए पनि त हुन्थ्यो नि डड्डु।
अब के भने चाहिँ अब किसिम चाहिँ यस्तै त्यस्तै लेखेर त गयो, अब के गर्ने त। पैसा आयो के भयो, मेरो किस्मत त थाहै नि।
किस्मत त अझै त जिउँदो छु भन्नुहुन्छ हाम्रो अङ्कलले। किस्मत त खाएन नि त होइन।
कमाथि खानै आएर चाहिँ खाने जाने चाहिँ खायो, कतिन्जेल खान्छ।
अब अहिले खायो होला नि त। अनि अहिले त पुरै फेसबुकमा होइन, टिकटकमा हालेर पुरै धमिनी भएर मालासाला लाएर होइन, पुरै टिकटकमा हालेको रहेछ। म
पापको के हाले नि?
अब त्यो पाप त कहिले जान्न। यो देवर भनेको त नि साथीहरू छोरो समानको, मान्छेहरूलाई चाहिँ अहिले केही पनि मान्दैनन् होइन। त्यो पैसाको आवेशमा, जोसको आवेशमा केही मान्दैनन् होइन। त्यो देवर भनेको त हाम्रो छोरो जस्तै हो। अनि छोरो जस्तोसँग सम्बन्ध राखेर छोराछोरी पाएर अनि त्यो पापले 12 धार्नी फलाम, 12 धार्नी फलाम चाहिँ पगालेर पिए पनि त्यो पाप हरण हुँदैन। अनि छोराछोरीको पनि के दुस, छोराछोरी हामी अङ्कलसँग मिठा बात पनि गरियो। अङ्कललाई गाउँ, अङ्कल भन्दा नि गाउँमा आइसकेपछि नि साथीहरू दिन गएको रात गएको थाहा नै हुँदैन, किनकि सबैले गफ गर्नुहुन्छ। बिहान कान्छी दिदीसँग बिहानैभरि भयो त खाना पकाउनै पाएन। अनि उ त भाँडो बसाउनु त ल्याउनु त। अनि अङ्कलले आज अङ्कलले बनाउन लाउँदैछु मैले होइन। अनि ए फोहोर पस्छ। अनि गफ गरियो होइन अङ्कलसँग, दिन गएको थाहा हुँदैन। अनि अब भोक पनि लाग्यो, यहाँनिर चाउचाउ बनाउँदैछौँ, बाहिरै बनाउँदैछौँ। भित्र चाहिँ अङ्कलको अँध्यारो पनि छ अनि फोहोर पनि छ, त्यही भएर मलाई चाहिँ घिन लाग्यो। अनि यहाँ त जे भयो नि भत्के पनि सफा त छ नि है। अनि त्यही भएर यहाँ बाहिर बनाउँदैछौँ। जाँतो देख्नुहुन्छ, वहाँ जाँतो छ। यो जाँतो चाहिँ अहिले लोप हुँदै गएको छ।
अब यो त पानी पऱ्यो।
पानी पऱ्यो, ठुलो पानी पऱ्यो भने बाछिटा आउँछ। यो जाँतामा चाहिँ पहिला पहिला मिल नहुँदाखेरि कति पाथी पाथी 10 पाथी 15 पाथी मकै पिस्ने, यत्रो परिवारलाई खुवाउने हुन्थ्यो यो जाँतोमा साथीहरू। पानी यहाँ हाल्नु अङ्कल।
कति हाल्नु?
यो पानी हाल्नु न, म सिकाइदिन्छु यहाँनिर, यहाँसम्म हाल्नु त। ल भयो भयो भयो। हाम्रो अङ्कलले आफै पकाएर खानुहुन्छ, सबै कुरा एकै ठाउँमा हाल्नुहुन्छ। मैले कति मिठो पकाएर दिन्छु, अनि आफै पकाउनु पऱ्यो भने चाहिँ सबै कुरा नि साथीहरू त्यहीँ आलु, त्यहीँ के अरे टमाटर, अनि सबै चामल पनि त्यहीँ हाल्ने।
चामल नि त्यहीँ हाल्यो, कता कति थोक बनाइरहन्छ।
ज्यादल भोटे।
लेखाली भोटे।
लेखाली चयाको डोको मेरो माया
भात पकायो, कता पिनपान।
अनि एकै चाउचाउ छ होइन। आज अङ्कललाई आगो बालिदिने हो करेन्ट चाउचाउ पिरो खुवाएर। लास्टै पिरो खानुहुन्छ खाना खाने बेलामा, कहाँ कहाँ अर्काको बारीको पनि चोरेर लिएर खोर्सानी खाने। अनि आज चाहिँ मैले अङ्कलको पुरै काण्ड पुर्याइदिन्छु यो चाउचाउले। यस्तो पिरो हुन्छ साथीहरू होइन। यहाँ चाउचाउ हाल्छु। मैले चाहिँ पहिला धेरै पिरो खान्थेँ नि अङ्कल, अहिले त पिरै खानु छोडिसकेँ। पेट चरी आउँछ मलाई त, के भएको।
हेर्नु साथीहरू, यसरी आगोमा क्या मिठो हुन्छ मासु पकाउँदा त। आहा हा, अङ्कल, कस्तो मिठो हुन्छ होइन? मेरो घर बनाउँदा साथीहरू, अङ्कलले यति मासु पोलेर खाएर पकाएको मासु नै नखाने
होइन, अस्ति
भइसक्यो। मेरो बाबुले मलाई चाउचाउ नखानु मम्मी भन्छ, अनि मलाई चाहिँ मुखबाट ऊ आइहाल्छ, थुक आइहाल्छ, चाउचाउ मुखबाट थुक आइहाल्छ साथीहरू, चाउचाउ देखेपछि। यस्तो दामी भयो। हाम्रो चाउचाउ चाहिँ रेडी भइसक्यो। यो चाहिँ कर्कलाको पात हो होइन। मलाई चाहिँ यस्तोमा खान एकदमै मनपर्छ। उहाँ चाहिँ काठमाडौँमा चाहिँ खानै मन लाग्दैन अचार होइन, यहाँ चाहिँ मिठो लाग्यो। खोर्सानी पनि खाने अङ्कल?
हो।
अचार हालेर खानु।
ए छोरा हजुर।
कि अर्को ल्याइदिउँ खोर्सानी?
हँ?
खोर्सानी टिपेर ल्याइदिउँ बारीबाट।
हो। रोजको निसा आएन फेरि खोर्सानी त्यति पिरो हुँदैन नि।
हो?
हो।
जिब्रो मार्छ। पहिला चाहिँ मैले धेरै खान्थेँ खोर्सानी, अहिले त पुरै पोल्छ मेरो त पेट। अब तपाईँले यो अचार सबै बिगार्नुहुन्छ, खानुकै सबै। फाल्ने त हो नि।
के?
अचार खानुहुन्न।
यो अचार कि?
घरमा खाना खाए पो।
होइन, आज खाइहाल्छु।
आहा साथीहरू, क्या मजा आयो त।
कमालीले छोडेर गएको थियो।
अचार?
आधा डब्बा।
आन्टीले पनि धेरै मैले जस्तै माया गर्छन् नि, मन सफा छ। धेरै बोले नि माया गर्छन् के। घुसघुसे मान्छेको मनमा पाप हुन्छ।
टोइलेट पनि त मैले भनेको खाए त मैले।
फाइनली साथीहरू, हामी चाहिँ ससुरो बुहारीले चाउचाउ नि खाइसक्यौँ। हाम्रो अङ्कललाई धेरै पिरो भयो अरे। पहिला रक्सी खाँदा चाहिँ पिरो हुन्थेन अरे, पिरोहरू पुरै पसिनासरी हुनुभयो होइन। सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। अब सधैँ म यसरी नै भिडियो ल्याउने छु है, माया गरिदिनु होला। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, bye bye, bye bye guys, bye bye.